भाइ खोला नाला देख्ने बित्तिकै गुवा आउँछ हेर त फेरि। छोरा आमा चस्मा भदक ए कालो चस्मा होइन कालो टोपी भयो है, गीतै उल्टो भएछ। So family welcome back to my channel and the vlog. आज मामा भन्छ स्पेसल्ली आज कहाँ भन्छ
हामी आफू खाइरहने
हो आफू खेर जान लागेको होइन, न्यू डे न्यू भ्लग होइन। सो आज चाहिँ कति बजिरहेको भने 3 बजिरहेको, भ्लग स्टार्ट भइरहेको बल्ल फ्यामिली जब अब चाहिँ हामी यसो काम परेको भएर चाहिँ आफू जान लागेको। सो त्यहाँ काम परेछ, त्यहाँ एकजनालाई भेट्नु पर्ने भएको छ होइन, त्यतै गएर भेटौँला फ्यामिली। जे होस् अनि भोलि बिहाको निम्तो आएको छ, जाने के गर्ने मान्छे यार हो केटाहरू फेरि के गर्ला यहाँ कम्मल सम्मल जाडोमा के गरेर केटाहरूले जाम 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 ल।
जाने हो। ज्याकेट कम स्याल छ यो ज्याकेट लाउन हेर्नु न।
यसो फ्यामिली बजारतिर गएर भेटौँला, बजार हुन्छ नि बाटोतिर गएर भेटौँला है। यस्तो फाइनली हामी मुगलिन आइयो। माथि चाहिँ अलिक त माथि कता धान्दैन यार, यता गएर कस्तो दामी। मुगलिन आउँदा नि के के नै आयो जस्तो लाग्छ यार, के भयो यस्तो? रोक्ने हामी एकछिन बस्छु के हामीसँग टाइम छैन होला भन्दा यार, के गर्ने हो? फोटोसुट खिच्नु अहिले आएर खिचिनुहुन्न? ल अब एकछिन फोटोसुट खिच्छ, म फेरि जाउँला है फ्यामिली। ल हाम्रो भान्सा फेरि जहाँ गए पनि फोन आयो कि ठ्याक्क, जहाँ गए पनि क्यामेराम्यान हो कि भान्सा, जसले नि मलाई चाहिँ फोटो खिच्नलाई। उताको चाहिँ नयाँ पुल मुगलिनको, यो चाहिँ पुरानो मुगलिन। पुरानो चिज भनेपछि सबै चिजलाई माया लाग्छ कि फ्यामिली, त्यही भएर आएपछि यसो चिसो हावा आउँछ। उता चितवनमा दस्तै खोका गर्मी छ क्या, यहाँ गएको आनन्द यही सुत्दिउँ जस्तो भयो भएमा प्लाट भएर भान्सा कि यता सुत्दिने हो। अब भनेपछि यस्तो डाँडा पनि घर छ यार, यस्तो दामी निस्किछ। अब हामी निस्किन्छ फ्यामिली, अब त्यही हो। अब जस टाइम छैन हामीसँग। यता फेरि भान्सा यता फोटो खिच्दैछन्, यतातिर टक्क अलि हरियाली देख्यो, यता अलि तुवालो यता पनि लागेको छ क्या। जतासुकै नेपालमा तुवालोले धेरै रोगै निकाल्ने भयो यार फ्यामिली यार, त्यस्तो तरिकाले। यसो अब निस्किन्छौँ हामी है ल। ऐना पार्क फ्यामिली है, उता हात्ती देख्नुभयो नि हो, त्यहाँ एउटा हात्ती उता छेउमा हात्ती रहेछ कि फ्यामिली। चढ्नै मन लाग्दैन, यत्रो यत्रो हात्ती त्यहाँ आएर भित्ता टाँसेर बस्यो यार। हामी चाहिँ किन नजाने हो भन्ने एउटा होप र एउटा आँटको विश्वास लिएर म चढ्दैछु फ्यामिली ऐना पार्क।
भाइ क्या घाटा लाग्यो तपाईँलाई त?
किन ओ हामी के हो यो ढल्दो रहेछ त यार, यताउता नचलाइकन जाँदो रहेछ। के गर्नु भाइ?
अब तल हेर्नु त उक्लेर तल झर्छ। जिन्दगीको यत्तिको नदिए क्या हामीलाई केही मोटिभेसन लिन सकिन्छ क्या। जिन्दगीमा लेभलमा पुगेर पनि तल झर्न सकिन्छ, त्यही भएर धन छ भन्दैमा माथि पनि हुन्न।
हो त्यो हात्ती त चढेर त्यो भित्तासम्म टाँसियो भने म चाहिँ किन सक्दिनँ, why what भन्ने एउटा मनमा आफै आफूलाई प्रश्न जाग्न थाल्यो कि फ्यामिली। ठिक छ नि त चढ्दिउँ होइन, त्यो चार खुट्टे म दुई खुट्टे त्यो पनि चढ्दिउँ भनेर एउटा हात्तीसँग तुलना गरेर चढ्दैछु यार। जस रमाइलो भयो यार होइन केटा हो। यहाँ झर्ना रहन्छ क्या यार, को झर्ना रहन्छ यार यार, सेट झर्ना भएको फेरि दामी हुने रहेछ क्या, तर झर्ना रहन्छ यार। यो भित्र कहाँ पुग्छ होला यार आम्मा थेट। तर दामी रहेछ हात्ती पार्क हो कि ऐना पार्क, खोका रहेछ यार। झर्ना खोज्न जानुपर्ने हो।
सकिन्छ त?
हँ बवाल रहेछ नि। ल हेर्नु सक्नुहुन्छ यहाँ हात्ती।
औ उहाँ माथि
यहाँनिर फेरि कस्तो चिसो आएको है, कहाँ माथि जानु मिल्छ?
जाऊँ न त। झर्ना मात्रै एकछिन पानी बगेको हेर्नु आइसकेन
हेट यहाँ हेर्नु चित्र कस्तो दामी यार। छोरा आमा है। तर यो हाम्रो चाहिँ को खोइ तलको परी चाहिँ अर्कै अर्कै सुटी टाइपको थियो यार।
परी।
यहाँको जलकपर तलको अर्कै लाग्यो मलाई, परी चाहिँ डेन्जर लाग्यो। ल बास, ल खोक्का बवाल। यो खोपेर बनाउने मान्छेलाई चाहिँ सल्युट छ, बवाल के। तर हाम्रो चाहिँ कस्तो छ भने पहिलाको कल्चरहरू, पहिलाको रीतिरिवाजहरू, पहिलाको सांस्कृतिकहरू चाहिँ कस्तो थियो भने एकदम के हरेक चिजलाई चाहिँ ढुङ्गामा खोपेर बनाउने के। मठ मन्दिरमा होस् चाहे होइन, पुरानो पुरानो तात्विक कुराहरू होस्, ठोस कुरा होस्, बवाल के ढुङ्गामा चित्रण गरेर देख्न पाइन्थ्यो क्या। अहिलेको यो जेनेरेसन अनुसारले त्यो चिजहरू हराउँदै गयो क्या भन्ने सोच लागेको थियो। जस आँखा अगाडि छ यस्तो चिजहरू हुनुपर्छ, कुनै भावी पुस्ताहरूले पनि देख्नुपर्छ, चित्रण गर्नुपर्छ होइन, यसको यो हुनुपर्छ क्या। मैले जहाँसम्म चाहिँ थाहा केटाहरू तिमीहरूलाई, केटा हो तिमीहरूलाई एउटा कुरो थाहा, तिमीहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ यो कुरो एकदम बेस्ट लाग्छ क्या।
के कुरा हो फेरि?
जसरी नि अँ भनिदिनु भइहाल्यो नि, के कसो भन्नै पर्दैन, हो भनिदिनु भइहाल्यो नि।
हो।
जस्तो म तिमीहरूलाई एउटा कुरो भन्छु है, अगाडिको चित्रहरू छ नि कस्तो नि ल त भाइ, यसरी हो, यसरी सामान त सिका नि केटाहरू, तिमीलाई म भ्लग बनाउनु सिकाइहाल्छु नि। कस्तो लाग्छ नि माझ, जस्तो पहिलाको कलाहरूलाई कलाकृति भन्छ नि त, हरेक चिजलाई भाइ यता मोबाइल होइन कि यता मोबाइल अनुहार देखाउनु पऱ्यो, अरू केही होइन।
हजुर।
देखिरहेको।
अटेख मेरो शरीर त्यहाँ हो।
ए बबाल। ऊ ज्याकेट धरि देख्यो उताको।
हो ल, जस्तो यो पहिलाको चिजहरू छ नि भन्दा
हजुर।
जतिको फोटो देखेन
हेर्ने हेर्ने।
यही फोकस नगर है फेरि। जस्तो यो अब यो अलिकति यो पहिलाको चिजहरूलाई चाहिँ अलिकति व्याख्या गर्दाखेरि कमेडीतिर नगइकन, जस्तो यो ढुङ्गे युग भन्छ नि मान्छेहरू, ढुङ्गे युग अथवा होइन पहिलाको मान्छेहरू के भन्छ भने ढुङ्गामा कुदेर आफ्नो रीतिरिवाज र कलाहरूलाई चाहिँ प्रस्तुति गर्थ्यो नि त।
फोकसै त्यहीँ भयो कि।
अहिले त्यही हेर्नलाई हामीले काठमाडौँ जस्तो होइन ठाउँहरूमा, कतिपय ठाउँहरूमा देखिन्छ नि त कुदेको चिजहरू होइन।
हजुर।
त्यो भनेपछि त कस्तो खतरा लाग्ने कि त्यो रेलले कि एउटा ढुङ्गा कुद्दा पनि यस्तो त्यो चित्रण हेर्ने बित्तिकै त्यो पुरै त्यो हुन्छ नि त्यहाँ त्यो भएको चिजहरू, त्यहाँ गरेका कामहरू चाहिँ सब चित्रैबाट देखिन्छ नि। यो चिज लोप भयो कि जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। जस अहिले चाहिँ ऐना पार्कमा आउँदाखेरि चाहिँ यसले नि के कथा, यसले के कथा बोकेको नि त होइन, त्यो परीले भयो यो चिजहरूले, त्यहाँ हात्ती हेर्नु होइन, हात्ती नि कति सानो देखिएको ल हेर्नुहोस् यहाँ हात्तीहरू, यो सबले चित्र बोल्छ कि केही चिजहरू भन्छ कि एउटा डाँडा पहाडहरू, यसले किन एउटा चित्रण यहाँ सुन्छ कि मेरो चाहिँ, किनभने म एकदम प्रकृतिलाई माया गर्ने अनि सबैमा एकदम अब्बल भएको मान्छे जस्तो लाग्छ। भाँदाले फेरि हो क्या मामा, मनमा नै टाइट मामाले धेरै बोल्यो भनेर जस्तो लाग्यो होला होइन। ठिकै छ, जस म चाहिँ यहाँ यो चिजहरूले चाहिँ मलाई धेरै पुरानो यादहरू चाहिँ यादगार गरिदियो। तर योभन्दा अझै के, अझ मैले फ्यामिली के भन्न चाहन्छु भने आमा छोरा अनि परी र हात्ती भन्दा पनि आफ्नो धार्मिक अथवा कुनै चिजवस्तुहरू पुरानो डाँडा काँडा भन्ने बित्तिकै पहिलाको बनजागिरीहरू बस्ने खोस्ला जस्तो होइन एउटा हुन्छ नि, एउटा त्यो चित्रणमा पनि धेरै चिजहरू धार्मिक तरिकाहरूलाई होइन अनि धेरै चिजहरू ढल्काउन सकिन्छ कि।
कस्तो दामी डाँडा देख्यो भन्दै नि कहाँ? त्यो वाइन बिल्डिङ उतै त्यो बाटो।
अझ यसमा अझै खोप भयो, अझै बवाल भइदिएको है अझ बेस्ट हुन्छ नि जस्तो लाग्थ्यो मलाई त होइन।
कि दुर्घटना।
बोलिरहेको केटाहरू छैन कहिले कहिले यसो भाइहरू अँ अँ हो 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 म्याडमले हो कि होइन त हो भन्दाखेरि के हो यो स्याल गर जस्तो भन्थ्यो, त्यस्तै याद आयो मलाई त म्याडमहरूले भने जस्तो हो दाइ, अँ दाइ, अँ दाइ, यस्तो थप्ने सिक्ने केटाहरू ध्यान दिएन यतातिर, के हो यस्तो यार खालि सेट।
फेरि एकचोटि फेरि रिटेक ल।
अनि ल अब भ्लगमा गएर हेर नि त, ऐना पार्क पनि आइयो, कुनै भ्लगमा अथवा केहीमा देखिन्थ्यो
ए भ्लगमा रिटेक भन्ने हो।
अैना पार्क भन्ने मात्रै, ऐना एउटा छैन,
कुनै होला नि अब ऐना पार्क। तर ऐनाको के हो त्यो ऐनाको पार्क भन्ने एउटा के मिनिङ के खोले हुन्थ्यो नि है।
मिनिङ होला त्यसको नि।
ल हेर्नु त, त्यो भित्ताको कुनाबाट सलल पानी निस्किने बेला कहिले
भित्री
यहाँ त भूत
आउला। ओए
ओइ
कत्रो हात्तीको सोँड यार है, थैट तर फ्यामिली मैले यही हात्ती देखेर म यहाँसम्म आएको, यो हात्ती बिचरा आएर उहाँ भित्र टाँसिन सक्छ भने म तलबाट यहाँ आउनु सक्दिनँ भन्ने एउटा होप के हात्तीलाई हेरेर।
ओके
यो विशेष चाहिँ मलाई यो हात्तीको यो लाग्यो के, खालि हात्ती गाडा भनेको भने गर्छ भन्ने होला नि, शरीरै यस्तो कसैले केही पातलो भयो केही न केही भन्नुहुन्थ्यो।
सही हो।
त्यही हो, जस रमाइलो लाग्यो। अब यो ठाउँमा पनि आउँदाखेरि विशेष चाहिँ हामी एउटा कुनै एउटा कारणवश एउटा केही चिजले आएको फ्यामिली, भाइहरूले जाम साधन नै पुगेन यताउता भन्दै थियो, ल हिँड्नु साथी त्यहाँ गइदिइहाल्छ नि भनेर आएको थिएँ। सो अब हामी एकछिन बस्छौँ तल चाहिँ, यो तल पनि यहाँनिर रहेछ नि त जुस पसल, अनि यो जुस पसल अनि यो के भन्छ अरे यो कटर सटर, ए भइ कटर हो कि रुख कटर हो, अनि खरबुजा के के छ होइन, त्यो चाहिँ अहिले भान्जाले खुवाउँछ, म तपाईँलाई भिडियोमै देखाउने छु। खोला नाला त देख्नै हुन्न। हो नालाको
नहीं ये लोग कहाँ से आते हैं ये?
होइन नि, दिशा पिसाब मुक्त क्षेत्र है फेरि खबरदार। फेरि खोला नाला देख्ने बित्तिकै गुवा आउँछ अरे नि त। हो भाइ, भाइ खोला नाला देख्ने बित्तिकै गुवा आउँछ अरे त फेरि। ए रोहन भन्दालाई भयो हो र ल।
गाइस अब यस्तै हो, म चाहिँ किसान नामको भ्लगमा फेरि नै आइसकेको छु। अब के भन्ने, अब यस्तै हो जिन्दगी। नेचरको अब नेचर लभर भइसक्यो, अब यत्तिकोमा चाहिँ अब टाइम स्पेन्ड त गर्नै पऱ्यो होइन गाइस। हेर्न सक्नुहुन्छ, एउटा के बुझ्नुहुन्छ तपाईँहरूले कमेन्ट सेक्सनमा भरिदिनु। मायाको आमाको माया भनेको निस्वार्थी हुन्छ के, त्यही भएर आमा बुवालाई चाहिँ कहिले पनि आश्रमहरूमा राख्नुहुन्न के। 9 महिना कोखमा राखेर आमा बुवाले यस्तो दुःख गरेर हुर्काएको हुन्छ होइन।
ए भान्जा छिटो ढोका पाकेर आमाले फोन गरेर कराइसक्यो नि यार, आमालाई यहाँ छोडिदिनु उता आमाले दिमाग खाएर हैरान भयो यार।
त्यही भएर गाइज
छ्या।
यस्तै हो गाइज, के गर्ने अब घरमा जानुपर्छ टाइममा, अब के गर्ने, यस्तै हो।
पाउमा यदि म बाटो गल्ती भए तिम्रो फलाना डिस्काउन्ट के गीतै बिर्सेँ यार। अनि सो गाइस आज हाम्रो भएको छ रोशन गौसमेले भ्लग स्टार्ट गर्दैछन्।
यस्तै
आउन त आउन, यत्रो घन्टा लगाइदिने उहाँ बसेर।
नलाउने, अब नेचर लभर भएपछि यत्तिको त अब एडजस्ट गर्नै पर्छ, के गर्ने, गाह्रो छ।
त्यही भएर हुलमा फ्यामिली यसरी आइफोन लिएर हुनुहुन्न क्या, दोस्तै के दोस्तै हो। उहाँ बसेर एक्लै म यहाँ कताबाट मलाई बाँदरले ढुङ्गा हान्छ कि कता पछाडिबाट ढ्याप्पा सोधिन्छ कि भन्ने टेन्सन थियो। त्यही हो फ्यामिली, अब हामी फर्किन्छौँ घरतिर, सबैजना केटाहरू पनि घुमेर भइसक्यो। घरबाट फोन आएको है, भात खान आइज कहाँ हो अरे, ढाँटेर हिँडेको नि त त्यहाँ जान लाग्यो घर गएको, यहाँ आएको थाहा छैन। अब भ्लगमा मार्ने भयो भने यार टेन्सन भयो। ल गाइस अब हामी एउटा निस्किन लाग्यो, केटा रेडी भएर हिँड, घर गएपछि गाडी खानु पर्ला जस्तो लाग्यो यार। अनि कस्तो भन्छ आज, कस्तो भयो तिमीलाई त्यहाँ मजा?
सही रमाइलो भयो, धेरै पछि भ्लगमा आएको, मामाको भ्लगमा।
भातले आज हल्का
अब मेरो लागि नि एउटा दुई चारवटा
गोरे तिमी कहाँ छौ भन्ने ठाउँमा आएर नि राति यस्तो आएर नि हुन्छ क्या केटाहरू यार, तिमीहरू पो भाग्नु सक्छ यार। सबभन्दा पहिला मलाई भाग भने केटा हो। ल हामी घरतिर गएर भेटौँ न फ्यामिली बाटोतिर है। ल सिरियस कफी हो कालो।
यसै ल
हामी फर्केर गाइस मुगलिनमा टक्क अर्को पुल चाहिँ उतापट्टि छ, हामी चाहिँ ठ्याक्क अहिले यहाँ कस्तो भान्जाबाट डान्स हान्दैछ होला त। मुगलिनको गीत हो, मुगलिन गीत भएर भएन है। के छ र मुगलिन गीत? मुगलिन मुगलिन मुगलिन
तिमी आउनु कता भने पोखराबाट म आउँछु म
तिमी आऊ पोखराबाट म आउँछु मुगलिनबाट, भरतपुरमातिर आएर भएन अरे गीत याद छ्या कस्तो।
काठमाडौँबाट भन्नु न कि चितवनबाट के अरे
ए
काटिदिनु के
भरतपुरबाट भन्नु
अनि फाइनली हामी चाहिँ ऐना पार्कबाट चाहिँ अहिले हामी मुगलिनमा आएको छौँ भने यस्तो चिसो हावा क्या, यहाँबाट उता चितवन जानै मन लागेन क्या, यहाँबाट उता गर्ने बित्तिकै तातोहरू ध्वस्तै भइरहेको क्या। अनि टक्क आएर यहाँ आएर टक्क मुगलिनमा बसेर चट्ट बसेर होइन, टक्क हामीले चट्ट कोक खाँदै अनि टक्क खाँदा के हो है, यस्तो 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 खै यस्तो यस्तो चिजहरू त मलाई नछुटाऊ है।
जाने मन लाग्ने गोरेहरू करेन्टहरू
ल अनि चट्ट पनि टन्नै खिच्यो केटाहरूले, छ्या मलाई नदेखिन।
चौडो खानुहुन्न नि धेरै।
दाइ अलरेडी फ्याट छ नि त, होइन त?
हो।
चट्ट लगाएर हामी टक्क मुलिनमा यस्तो मजा हावाको एकदम महसुस हुँदैछ कि कति चिसो हावा होइन।
त्यो खायो झन् फ्याट।
तर भान्जा चाहिँ फेरि कतै पुलै भत्किन्छ कि होइन, डराएर ध्वस्तै भइसक्यो कि फ्यामिली।
यो प्लास्टिकको हो।
बडा बडा रमाइलो भयो देश,
भैया भैया अब
थोरै समयमा धेरै रमाइलो गर्न पाइयो गाइस होइन। कोको बोतल त गिलास त साटिन नि फेरि।
ए सकिसक्यो यार गिलास यार त।
ककटेल I ककटेल भन्दा झ्याउ हुन्छ मेरो हो यो।
झ्याप क्या को खाएर नि
ए होइन यार, कोको देख्यो यार।
को गिलास साथीहरू झ्याप भएर फ्याट हो।
गाइस यार यहाँ सामान नलाएर यार खानै भएन चाँडो गर्न।
ए
खै त्यो त उस क्रेकर जस्तो लाग्यो।
आज हामी खैरेनीबाट मुलिनतिर आएको, आज हामी खैरेनीबाट मुलिनतिर आएको, पुलैमा बसेर चिसो हावा र चिसो कोक खाएको, चिसो कोक खाएको।
आएको खाएको खाएको
आएन।
ए कस्तो गीत नआएको छ्या है, मलाई पनि कस्तो
सर्ट नहानेको।
बा है, कस्तो दामी दामी गीतहरू लुङ्गी लाने नि यहाँ।
त्यो
अनि त्यही भएर जस रमाइलो भयो, केटाहरू खाँदैछ। अनि हामी चाहिँ यस्तो यसरी खाएर हिँड्ने जहाँ पाए त्यही।
आइ
अब यहाँ खाएर हामी छिट्टै फर्किन्छ फेरि, उतै घरतिर गएर भेटौँला है। ल कराउँछ नि त, कहाँ गयो के गर्यो के हो भनेर भनेन नि त, टाइममा पनि आएन। अनि कराउँछ चुप लाग्नु आयो, मोबाइल ठोडाएर हेलो फ्यामिली भने नि मोबाइलकै अगाडि खबर जान्थ्यो होला कि, त्यही भएर नबोलिकन सुत्दिएको। अनि बिहान उठेर मुख सुख धोएर एकछिन अलिअलि काम थियो गरेर आएर अनि मुख सुख टक्क फ्रेस भएर भात सथाएर अनि सुत्दिएको। फेरि एकछिन सुतिरहनु पनि मिल्दैन त, अब यो समयमा निन्द्रा लाग्दैन कि अरूभन्दा पनि। अनि त्यही हो फ्यामिली। अनि जे होस् त्यही हो, म तपाईँहरूलाई चाहिँ एउटा कुरो भन्न चाहन्छु कि फ्यामिली होइन, यो चाहिँ को कोलाई चाहिँ परेको छ होइन, तर मलाई लास्ट परेको कि, र म जस्तो नेपाली युवाहरू धेरैलाई परेको होला यो कुरो होइन। तर मैले भनेको कुरा चाहिँ कस्तो हो भने मेरो बाउ मेरो आमा र हरेक नेपालीहरूको युवाहरूको चाहिँ बाउ आमा नजाति चाहिँ भन्दैन, नजाति त हामी आफै हो होइन। भए पनि कति भ्लगरमा हेर्नुहोस्, म आफूले काम गरेर साइडहरू पनि दिएको छु नि त, अहिले काम गरेको पनि 15 दिन भइसक्यो होला साइडहरू भ्याएको, जस अहिले कामहरू छैन भनौँ होइन। अनि के भन्छ थाहा फ्यामिली, त्यो बेला काम गर्दाखेरि बिहान बाबु छोरा उठ टाइम भइसक्यो खाजा खाऊ, के अब तपाईँले मासु ए बेलुका खाने हुन्थ्यो नि होइन, बेलुका मासु काम नभएको त्यहाँ तिते गरेर पनि पानी हालेर दिन्छन् क्या आफ्नै आमाले यार। त्यो समाज त्यो साथीहरूको त के भर भनेको, आफ्नै आमाले पनि आफ्नै बाउ आमाले नि यार काम नगर्दाखेरि छोरालाई गरी रेस्पेक्टै फरक हुन्छ कि यार। लास्टै बेरोजगारी भयो नेपालमा बसेर, त्यही ढलेको मुढा कुहिएको मुढा फोक्सी जस्तो भएर बस्नुपर्ने भयो कि। बहुत दुःख लाग्छ कहिले कहिले त, बहुत भनौँ न त्यो कस्तो देशमा जन्मेको हो भन्ने जस्तो लाग्छ होइन। मार्केट छ, हरेक चिजमा मार्केट छ, अब भनौँ न प्रतिस्पर्धा छ काममा, कुनै बेला काम पाइन्छ कुनै बेला पाइँदैन, तनाव छ होइन। हुन त अब जस गाह्रै छ, तर त्यो कुरा चाहिँ अवश्य नै हो कि होइन। बाउआमाले नै यति आफ्नो छोराछोरीले काम गर्दाखेरि होइन गर्ने माया र नगर्दाखेरि गर्ने मायाहरू धेरै फरक पर्छ होइन। पैसा हातमा भइसकेपछि मैले भने बुझ्नु होला नि होइन, त्यो भएर काम गर्नुपर्छ, खोजेर भए पनि गरेर भए पनि बाबुआमालाई खुसी राख्नुपर्छ भन्ने कुरो मेरो एउटा धारणा हो। सो यो चाहिँ सबैलाई परेको हुनसक्छ फ्यामिली होइन। त्यही हो, धेरै नबोलाउँ। जस हिजोको भनौँ न खैरेनीतिर त्यतातिर त धेरै शीतलो लाग्यो कि, पानी पनि कति मिठो हो। मुलिनबाट उता त यता त त्यो बाफले मुला हानेर त उतै जा भने जस्तो कि तातो बाफले त पनि पोलिदिन्छु। अझ फ्यामिली हाम्रो चितवनको मच्छेट आमा छोरो सस्नीको बोही मर्ने बेला कोही न कोही। हाम्रो अहिले चितवनको मच्छेटले मिल्ने भने बोकेर आकाशमाथि लगेर खाएर भ्याइदिन्थ्यो होला कि हामीलाई। दोस्तै मजाले खायो भनेको यार, छ्या दिमाग खराब भएर ट्याटु हाने जस्तो भयो शरीरभरि के लास्ट के। अहिले दुःख पाउन थाल्यो भने के दुःख पायो अहिले भन्ने जस्तो हुन्छ फ्यामिली होइन। त्यही हो, जति पनि भिडियोहरू हेरिदिनु भयो होइन, लास्टसम्म एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँले मात्रै हेर्नु भएन नि त, आमा बुबा काका काकी भतिज कतिजना हुन्छ सबैलाई यो फलानु है केजी भ्लग किसान सुनारलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने एउटा धारणा गरिदिनु होला। सो गरिदिनु भइसकेको छ होइन, हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। भर्खरै भर्खरै पलाउँदैछु, अलि माथि माथि मल जिउ हाल्दै, मल जल पानी हाल्दै गरिदिनु होला। ल त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दा अहिले हामी बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय मेरो देश।